है तेरि यार, भिडियो नबनाऊ, यसको बारेमा नबोलु भनेर सोचिरहेको हुन्छु होइन। फेरि दिन दिनै एकजनाले आएर डिएम गर्छ क्या, है दाइ यसले मलाई स्क्याम गर्यो, दाइ मेरो यसले यति पैसा खाइदियो, यसलाई एक्सपोज गरिदिनु, यसको बारेमा भिडियो बनाउनु। अरे यार कतिपटक भिडियो बनाउनु, कतिपटक भन्नु है। यो यार पैसाको पछि भाग्नेहरू सुरुमै है, यो भाइहरू तिमीहरू कसैले कि एक्चुअली काम गरेको त्यो आफ्नो प्रुफ देखाएको छैन कतै पनि, भिडियोमा मात्र देखाएर फ्लेक्स गर्दै यो के अरे यो 5-10 डलरको यो फेक घडी देखाउँदै, यो कता कता भ्यू देखाउँदै होइन, भिडियो मात्र बोलेर मात्र हालिरहेको छ भने तिनीहरूको कुरा किन पत्याउनु तिमीहरू होइन। मेन कुरा नै त्यही हो कि। र मेन कुरा चाहिँ यो सबै यसले यो बनाएको इच एन्ड एभ्री भिडियोमा पुरै फेक फेस एडिट गरेको छ, बडी नै एडिट गरेको छ होइन, इच एन्ड एभ्री सबै कुरा फेक हो यो एडिट गरेको छ है। अनि आफू अफकोर्स नेपाल आयो भने केही गर्यो भने कसैले एक्चुअल रियल लाइफमा देख्यो भने पनि कसैले फेस नचिनोस् भनेर यो बच्न खोज्या हो। तर भाइ त बच्दैनस् होइन। मलाई एकजना भाइ आएर हिजो अस्ति सेयर गरेको थियो इन्फर्मेसन, तेरो बारेमा यस्तो डिटेल पर्सनल इन्फर्मेसनहरू सेयर गरेको छ, तर मलाई त्यो लिक गर्नु मन छैन होइन। आफै सुध्रिन्छ, अब सुध्रिन त के सुध्रेला यो होइन, अब स्क्याम गरेर यो बाँचिरहेको छ। नेपाल पनि आउन त सक्दैनस् भाइ त होइन। नेपाल आइस भने पनि तँलाई त कसैले चिन्यो भने पनि तँलाई ठाउँको ठाउँ तँलाई पब्लिक हान्नेवाला छ, के गर्नेवाला छ, तेरो हालत के हुन्छ थाहा छैन है। तर फेस एडिट गरेर बडी एडिट गरेर तँ बच्छस् भन्ने सोचिरहेछस् भने चाहिँ of course there is no chances होइन। अब नेपालमा तेरो घर एक्ज्याक्ट लोकेसन पनि मलाई एकजनाले सेयर गरिसक्यो, तर मलाई लिक गर्नु मन छैन भाइ। तर त्यही हो, मैले चाहिँ अब तँलाई यसको बारेमा भन्नुपर्दा पनि म यो अवेरनेस भिडियोको टाइपमा चाहिँ यो भिडियो बनाउन खोजिरहेको हो भाइहरू, प्लिज है योबाट चाहिँ बच होइन। अब यो दुबईमा थियो, दुबईमा पनि फेरि कतिजनाले दुबईकै मान्छेहरूलाई कतिजनालाई ठगेर चाहिँ फेरि अब थाइल्यान्ड भागेको रहेछ। अब थाइल्यान्डमा पनि फेरि त्यही चाला होला। अब नेपाल चाहिँ के गर्छ थाहा छैन। ए भाइ साँच्ची एउटा कुरा देखाउँछु, तिहारमा चाहिँ टिका लाउन आउने होला नि त घरमा, कि के हो भाइ? तिहारमा टिका लाउन आउने हो कि के हो?